राजा महेन्द्रले 2000 जतिखेर राजा महेन्द्रले सिमानामा राई लिम्बू लगेर राखे, विदेश गएकालाई गाउँ फर्को अभियान लगाएर 3-3 बिघा जग्गा किन सिमानामा राखेको, त्यो भिजन रहेछ नि राजामा। भनेपछि लिपुलेक र कालापानीमा किन बाटो पुर्याइएन, किन एउटा हस्पिटल पुर्याइएन, किन एउटा स्कुल पुर्याइएन? अनि आज माइती घर मण्डलामा यहाँ सिग्नेचर गर्दा त्यो चिज आउँछ? यो चिज त बेचिसकेको छ उहिले, त्यति मात्रै बेचेको छैन, यो पल्ट पश्चिम सेती पनि बिक्री हुँदैछ टनकपुर बेचे जस्तै।
नक्सामा त नेपालकै छन्।
नक्सामा नेपालकै छ, अब त्यो आउँदैन। बरु मैले के भनेको, त्यसको सट्टामा हामीलाई बङ्गलादेश जाने या कलकत्ता जाने बाटो लिउँ, गिभ एन्ड टेक हुन्छ नि, हुन्छ कि हुँदैन? छिमेकी छिमेकीमा किन झगडा गर्छौ? जब कि झगडा गर्छौ, सक्छौ भने लड, सक्दैनौ भने तिम्रो यो सेनाबाट पार लाग्दैन। तिम्रो सेना नै तिमीले व्यापारी बनायौ, ठेकदार बनायौ, तिम्रो सेनालाई तिमीले सेना बनाउन सकेनौ। सेना हो कि होइन? सेनालाई पनि चित्त दुख्छ होला, दुख होस्। देश जोगाउन देशलाई परेको बेलामा ननिक्लिने सेनालाई मैले के भन्ने? म त लडेँ त देश जोगाउनलाई। आज सेनाका लेफ्टिनेन्टदेखि माथिका छोराछोरी घरमा छैन, पुलिसका इन्सपेक्टरदेखि माथिका छोराछोरी घरमा छैन, हो कि होइन? त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने नि, यो अभियान म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गर्ने हो क्या युवराजी। म तपाईँलाई दुर्गा माताको कसम भन्छु, मैले आजसम्म जीवनमा गल्ती गरेको छैन। र तपाईँलाई म अर्को कुरो भन्छु, नेपालको टप 10 भित्र म बिजुलीको बिल बुझाउनेमा यसपालि परेँ। म पुलिस हिरासतमा हुँदा मलाई दीपक खड्कालाई गएर फोन गरेर सोध्नु होला, हितमान शाक्यलाई फोन गरेर सोध्नु होला, म टप 10मा परेँ र मैले बिजुलीको पैसा समयमा बुझाउने भएँ। म महिनाको 75देखि 80 लाख बिजुलीको बिल बुझाउँछु। भनेपछि म बिजुलीको बिल बुझाउने, तस्करहरू बिजुलीको बिल नबुझाउने, यो छुट हुन्छ? 52 अर्ब रुपियाँ पैसा बिजुलीको बिल यिनीहरूले तिर्नु छ। मैले यो विषयमा आवाज उठाउँदा मैले थुनिनु पर्ने। अनि मेरो देशको सम्पत्ति सतीशलाल आचार्य जस्ता मान्छे एक्जिटा 58 अर्ब रुपियाँ पैसा राज्यले पाउने कर आज गएर त्यहाँ नेताहरूको नाममा त्यहाँ चाहिँ गएर हुन्छ, कम्बोडियामा लगानी हुन्छ भने मैले यो कुरा दबाएर राख्ने। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, हिजो राजा भएनन् भनेर, राजा पञ्चायती व्यवस्था भएन, राजा भएन भनेर प्रजातन्त्र आयो, प्रजातन्त्र आएन भनेर गणतन्त्र आयो, गणतन्त्र पनि भएन भनेर आज फेरि नयाँ दल आयो। जनताले नयाँ दललाई भरोसा गर्नुपर्ने। यो त के हो भने यिनीहरूले नै राम्रो काम गरिदिएको थियो भने नि आज दुर्गा प्रसाईले आवाज उठाउनु पर्दैन थियो होला।